गाइदिनु पर्यो। अब को खेतमा हुनुहुन्छ, उहाँले धान रोपिसक्नु भएको छ। यति बेला भने ट्र्याक्टर चलाउँदै हुनुहुन्छ।
गाइस, आज चाहिँ जनता जान्न चाहन्छन् ऋषि धमलाको बारेमा कुरा गर्नेछु होइन। पत्रकार महान ऋषि धमला होइन। अनि उहाँ चाहिँ अहिलेसम्म कता हराउनु भएको छ भने त होइन, उहाँ चाहिँ कता हराउनु भयो अनि अहिले चाहिँ आउनु भएको छ होइन। त्यही पनि केमा आउनु भएको छ भनेपछि साउनको धान रोपाइँमा। अनि यो धान
देख्न सक्नुहुन्छ शरीरभरि हिलो भएको छ उहाँको। ऋषि धमलाले धान रोपिरहेको यो दृश्य यति बेला देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
जे होस् दाइले बबाल गरिदिएका छन्। अनि दाइको छेउछेउमा भाउजू पनि आइरहेछन् होइन।
पत्रकार ऋषि धमला एलिजा गौतमले धान रोपिरहेको यो दृश्य एकदमै रमाइलो दृश्य।
यो त हामीले राम्रो मान्नुपर्छ है गाइस, किनभने यस्तो महान पत्रकारले पनि केही कृषि गर्यो भनेपछि हामी जस्तो खाडीमा बस्नै पर्दैन होइन।
आज असार 15लाई विशेष दिन मनाउनको लागि उहाँको श्रीमान, उहाँको आमा, उहाँको बाबा पनि यहाँ उपस्थित हुनुभएको थियो। देख्न सक्नुहुन्छ हिलो लगाएको यो दृश्य, शरीरभरि हिलो बोकेर पत्रकार ऋषि धमला।
जे होस् भिडियो हेरिरहँ।
आजको दिन म आजको दिन सबैलाई भन्न चाहन्छु, हामीले काम गर्नुपर्छ। हामी कृषि प्रधान देशका छ नि नागरिक हौँ। हामीले किसान भएर काम गर्नुपर्छ, देश बनाउनुपर्छ, अब गाउँ फर्काउनुपर्छ। म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई, युवाहरूलाई भन्न चाहन्छु, अब गाउँ फर्कौँ, गाउँमा खेतबारी बाँझै छ।
अनि दाइ कहाँबाट अनि हामीले सबैले आएर नेपालमा धान रोपेर बस्ने भने त होइन, धान रोपेर खेती किसान गरेर बस्ने भने हाम्रो देश कसरी चल्छ? किनभने अब हामीहरू कोही खाडीबाट, कोही अमेरिका जापानबाट पैसा पठाएर पो नेपाल रेमिटान्सले चलिरहेछ। अब हामीहरू नेपालमा आएर सबैजनाले खेती किसान गरेर बस्यौँ भने त हाम्रो देश चाहिँ कसरी चल्छ हौ दाजु, त्यो पनि सोचौँ न। अनि बल्ल बोल्नु होला। बरु हजुरले चाहिँ भटाभट काम गर्नु।
म काम गर्छु र उत्पादनमा जोड दिन्छु र यो देशलाई सम्पन्न बनाउनुपर्छ, उत्पादनमा जोड दिनुपर्छ र हामी उत्पादन गरेर नेपालीहरूले अब धान चामल खाद्यान्न छ नि, अब आफै उत्पादन गर्नुपर्छ, अन्यबाट ल्याउने होइन।
अब हेर्दै जाऊँ गाइस होइन। अब उहाँको भिडियो म पनि हेर्दैछु होइन। अब रियाक्सन दिनु त गाह्रै छ नि त, किनभने नेपालको नम्बर 1 पत्रकार हुनुहुन्छ उहाँ होइन। अनि गाइस यति मात्रै हो र होइन। अनि ऋषि धमला दाईको चाहिँ साउनको धान रोप्ने बेलामा चाहिँ गाना पनि छ क्या थोरै होइन, गाना पनि सुन्नु होला हजुरहरूले, म मात्रै कति बोलिरहेको छु।
असारे
जे होस् ऋषि दाईले चाहिँ सबै कुरामा पर्फेक्ट हुनुहुन्छ क्या, तर नेतामा किन भोट हालेर किन फेल खानुभयो त्यही कुरामा मलाई गाह्रो लाग्छ होइन। भिडियो त अब कस्तो अनि लास्टमा गाइस हेर्न,
हुने कृषि क्रान्ति।
हजुर चाहिँ उहाँ बिचरा छम छम नाच्नु भएको छ। अब हाम्रो ऋषि धमला वरिष्ठ पत्रकारज्यूलाई बिचराले जनताहरूले यार कहाँबाट पायो भनेर यार हिले हिलेले
उहाँलाई एकदमै गाह्रो भएको अवस्था छ। उहाँको आँखामा हिलो परिसके पछाडि देख्न सक्नुहुन्छ धमला पति पत्नी यति बेला धान रोपेर खेतबाट बाहिरिँदै गरेको यो दृश्य। उहाँको आँखामा शरीरमा हिलो परिसके पछाडि उहाँलाई एकदमै गाह्रो भयो र उहाँहरू यति बेला यो खेतबाट बाहिर निस्किरहेको दृश्य यहाँ देख्न सक्नुहुन्छ। तमाम स्थानीय पनि आउनु भएको छ। यति बेला आखिर कसले हिलो छ्याप्यो ऋषि धमलाको शरीरमा? सक्नुहुन्छ यति बेला ऋषि धमलाका ससुराबासँगै हुनुहुन्छ, देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
लाइक कमेन्ट सेयर पनि गर्नु होला। म नयाँ नयाँ हो, सिक्दैछु रियाक्सन भिडियो बनाउन। अनि मसँग चाहिँ बत्ती लाइट चाहिँ राम्रो छैन, त्यो पनि ट्राई गर्दैछु। अनि बाहिर बनाऊँ भनेपछि भिडियो अब त्यस्तै छ गाइस, कुवेतमा के छ कस्तो छ भन्ने कुरा अब हजुरहरूले न्युज हेर्नै भयो होला होइन। अनि त्यस्तो चाहिँ सकेको छैन। जे होस् यस्तै गरेर भए पनि च्यानल चाहिँ बचाउनु पऱ्यो गाइस होइन, अलिकति भए पनि गोरो भएको छ। अनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिले पनि हेर्नुहुन्छ, यो चाहिँ एउटा सब्सक्राइब र लाइक गर्नु चाहिँ नभुल्नु होला। यसको यो भिडियो यही अन्त्य गर्न चाहन्छु।
अनि जनता जान्न चाहन्छन् भन्नेको अब चुनावपछि अहिले आएर हेर्दाखेरि कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ।